सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिकाले हिजो वडा 5 थामेमा लेदो सहितको आएको बाढी हिमताल फुटेर आएको जनाएको छ। गाउँपालिकाले हिमताल फुटेका कारण सो बाढी आएको पुष्टि गर्दै भिडियो पनि सार्वजनिक गरेको छ। गाउँपालिकाले भिडियो हाल्दै भनेको छ, वडा 5 थामेमा आएको बाढीको विषयमा हेलिकप्टर मार्फत स्थलगत निरीक्षण गर्दा पोखरी फुटेर बाढी आएको पुष्टि भएको छ। सोलुको थुलुङ दुधकोशी गाउँपालिका वडा 7 का वडाध्यक्ष भोजराज कार्कीले थामे गाउँमाथि रहेको दुईवटा पोखरी फुटेर थामे खोला र दुधकोशी नदीमा पानीको बहाव बढेर बाढी आएको पुष्टि भएको बताउनु भएको छ। उहाँले अझै दुईवटा पोखरी उच्च जोखिममा रहेको स्थलगत अध्ययनको निष्कर्ष रहेको भन्दै सचेत रहन सामाजिक सञ्जाल मार्फत आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, अझै दुईवटा पोखरी उच्च जोखिममा रहेको स्थलगत अध्ययनको निष्कर्ष छ। त्यसैले दुधकोशी नदी तटीय क्षेत्रमा जोखिम कायम रहेकाले सचेत रहन सम्पूर्ण स्थानीय नागरिकलाई हार्दिक अनुरोध गर्नुभएको छ।